डेभलपमेन्ट पार्टमा कति बजेट छुट्यायो, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा कति छुट्यायो, अब क्यापिटल मार्केट सम्बन्धी त ट्याक्स केही पनि छेडछाड केही पनि गरेन, अरू खासै केही कुरा पनि बोलेन भन्ने कुरा हो। एउटा चाहिँ तपाईँको एनटिसीको 30% सेयर डाइल्युट गर्ने भन्ने कुरा गरिराखेको छ, होइन? मलाई त त्यही लागिरहेको छ। अरू कुन चाहिँ विद्युत प्राधिकरणको आइपिओ ल्याउने हो कि अरू सरकारी उपक्रमहरू कसरी बेच्ने हो, नेप्सेलाई चाहिँ के गर्ने हो आदि इत्यादि केही कुरा भन्यो।
नेप्सेलाई चाहिँ पुनः संरचना गर्ने भन्ने कुरा आएको छ होइन सर। अनि तपाईँको विद्युत प्राधिकरणको त खासै के कुरा आयो जस्तो मलाई पनि लागेन। अब समग्रमा बजेट चाहिँ त्यही 19 खर्ब 64 अर्ब जति चान्चुन कतिको आएको छ होइन सर। त्यसमा चाहिँ तपाईँको चालु खर्च चाहिँ 11 खर्ब 80 अर्ब छुट्याएको छ क्या, 60% चाहिँ चालु खर्चमै छ। त्यसपछि पुँजीगत खर्चमा चाहिँ करिब करिब 20%को हाराहारीमा छ क्या, 20 देखि 21को लाइनमा। त्यसपछि तपाईँको वित्तीय व्यवस्थापनमा चाहिँ करिब करिब 11 चान्चुन पर्सेन्ट हो जस्तो लाग्छ मलाई। अनि त्यसपछि वैदेशिक अनुदानहरू यताउति गरेर एडजस्ट गरेर
डेफिसिट कति हो त? डेफिसिट कति हो? रेभेन्यूबाट कति कलेक्ट गर्ने र डेफिसिट कति गर्ने?
डेपुटी सर, अब आन्तरिक ऋण तपाईँको 3 खर्ब 62 अर्ब उठाउने भन्ने लक्ष्य रहेछ। वैदेशिक ऋण तपाईँको 2 खर्ब 33 अर्ब, अनि राजस्वबाट 13 खर्ब उठाउने लक्ष्य रहेछ। वैदेशिक अनुदानबाट 53 अर्बको एक्सपेक्टेसन छ। अब यसमा डेफिसिट त अब अहिले तत्कालै त भन्न अलिक गाह्रै होला।
रेभेन्यू कति हो, बजेटको साइज कति हो, टोटल डेफिसिट त निस्किहाल्यो नि त। रेभेन्यूमा चाहिँ कति टार्गेट राखेको छ?
रेभिन्यू अहिले तपाईँको राजस्वबाट 13 खर्बको टार्गेट छ सर, 13 खर्ब 15 अर्बको।
From all sources of revenue, डिसइन्भेस्टमेन्टदेखि लिएर सबै।
हजुर सर, यो राजस्वबाट त्यति छ सर। अब यसलाई चाहिँ तपाईँको वैदेशिक अनुदानलाई पनि कन्सिडर गर्ने हो भने चाहिँ तपाईँको 14 खर्ब जति हुन्छ होला सर, तपाईँको 14 खर्ब जति हुन्छ होला सर करिब करिब।
राजस्व भनेको करबाट मात्रै हो कि तपाईँको डिसइन्भेस्टमेन्टबाट आएको पैसालाई पनि राजस्वमा गर्ने हो भने?
रासो चाहिँ 13 खर्ब अनुदान सानो गरेर 19 खर्ब चान्चुनको जोडिया छ सर।
अब मैले तपाईँलाई सिम्पली कुरा के भने भन्दाखेरि के अरे वैदेशिक अनुदान र ऋण भनेर कति हो त? त्यो त बजेटलाई त ब्यालेन्स त गर्नु पर्यो।
2 अर्ब कति 31 होइन, 2 खर्ब 31 अर्ब कति कति।
33 2 खर्ब 33 चाहिँ,
हजुर।
आन्तरिक ऋण, आन्तरिक ऋण,
अनि वैदेशिक अनुदान चाहिँ 53, अनि वैदेशिक अनुदान चाहिँ 53 अर्ब छ। अनि आन्तरिक ऋण तपाईँको 3 खर्ब 62 अर्ब छ। अब सरकारको रेभिन्यूको कुरा गर्ने हो भने तपाईँको राजस्वलाई र वैदेशिक अनुदानलाई पनि मान्ने हो भने चाहिँ करिब करिब 14 खर्बको चाहिँ सरकारको देखिन्छ होइन सर। अब वैदेशिक ऋण र 2 खर्ब 33 अर्ब यो लिने होला आन्तरिक ऋण।
सरी, एक्सट्रिमली
जे होस् तपाईँको रेभिन्यू चाहिँ सरकारले स्पष्ट राजस्व उठाउन सक्ने चाहिँ करिब करिब 13 खर्ब, यो 15 अर्ब। यसमा पनि तपाईँको लक्ष्य भन्दा अहिले चाहिँ तपाईँको उठेको अनुमान चाहिँ लागत चाहिँ अलिक कमै छ होला सर होइन। यसमा दायराहरू
त्यो 6 खर्ब जति डेफिसिट हो, 6 खर्ब जति।
हो 6 खर्ब।
नै यो यस्तो हुन्छ कि तपाईँको के भन्छ, सरकारले कलेक्सन गर्ने टार्गेट कति राखेको भन्ने कुरा भयो। त्यो भनेको मोटामोटी 12 खर्बको आसपास होला, होइन?
हजुर
अब त्यसमा दुईवटा पाटो हुन्छ तपाईँको, एउटा चाहिँ करबाट कति आउने, होइन,
हजुर हजुर।
एउटा चाहिँ तपाईँको सरकारी या लगानीबाट कलेक्सन भएको पैसा, जस्तो डिभिडेन्डको फर्ममा या फिसको फर्ममा, होइन, त्यो कति आउने। अनि आएर तेस्रो टार्गेट के राखेको हुन्छ भन्दाखेरि डिसइन्भेस्टमेन्टबाट कति आउने, होइन? डिसइन्भेस्टमेन्टको पनि टार्गेट त राखे होला, जस्तो एनटिसीको हामीले 30% बेच्छौँ भन्दाखेरि त्यहाँबाट पनि त कुनै टार्गेट त राखे होला नि त।
त्यो एकाउन्टिङ के हो भन्ने
एनटिसीको बेच्ने सर त्यो बेच्यो भनेपछि त्यो त अहिले अब नआइसकेको कुरा भयो नि त सर होइन? त्यो भन्न त भन्यो सरकारले, अब त्यसलाई चाहिँ तपाईँको हजुर त्यसलाई चाहिँ तपाईँको
होइन, टार्गेट त राख्ने होला नि त, टार्गेट त राख्ने होला नि त। डिसइन्भेस्टमेन्टबाट यति पैसाबाट यति पैसा कलेक्सन गर्छु भनेर राख्नु पर्यो बजेटरी टार्गेट।
हजुर हजुर
4.5 को चाहिँ हो के अरे आर्थिक लक्ष्य लिएको छ सरकारले।
होइन त्यो त छुट्टै भयो। त्यो सर ट्याक्कै खुलाइसकेको छैन जस्तो लाग्यो सर मलाई जहाँसम्म लाग्छ है। इनकेस तपाईँको जुन यो तपाईँको के अरे वैदेशिक अनुदान भनेर जुन 53 अर्ब 45 करोडको तपाईँको सेगमेन्ट छुट्याइएको छ होइन सर? अब यो चाहिँ हिजोका दिनमा पनि तपाईँको यदि अनुदान हामीले पाएको अवस्था छैन एउटा एमसिसी बाहेक होइन, त्यो कारणले गर्दा चाहिँ अब यही।
अनुदानको पाटो त तपाईँको के अरे अल्टिमेटली चाहिँ अचिभ गर्न सक्ने हो कि होइन, पाउँछ कि पाउँदैन। अनुदान भन्ने कुरा त अब अन्तबाट उ गर्ने कुरा हो। ऋण त जुटाउन सक्यो सरकारले होइन,
हजुर हजुर अनुदान त सर अहिलेसम्मको रेकर्डमा हामीले त्यो एमसिसी बेला नै होला सर अनुदान बराबर चाहिँ एक्सपेक्टेसन अनुसार भएको चाहिँ, पछि चाहिँ खासै अनुदान त्यो लेभलको आएको पनि छैन, त्यति आउने सम्भावना पनि अलिक कम।
अनुदान त अटोमेटिकली त्यो भन्ने गर्ने डेभलपमेन्ट एक्सपेन्डिचरै हो लास्टमा गएर होइन, अर्को कुनै तरिका नै छैन।
हजुर हजुर
तपाईँको बजेट पास गरेको आन्तरिक ऋण यति लिन्छौँ, वैदेशिक ऋण यति लिन्छौँ भनेपछि अब त्यसलाई चाहिँ के त पछिबाट पुगेन भनेर रिभाइज गरेर फेरि नयाँ फाइनान्स बिलहरू मोडिफाइड गरेर त्यसलाई संसदबाट पारित गराउनु पर्यो। बढी खर्च गर्न त पाउँदैन। Arrival or departure?
एनटिसीको हामीले भानु ढकाल सर तपाईँले मैले अघि पनि भनेको छु कि एनटिसीको बारेमा धेरै चर्चा पछि अलिकति तल कुरा गर्नुभयो होला, अलिकति कुरा हो। अब सेन्टिमेन्टले पनि अलिकति हिट गर्न सक्छ कि भन्ने कुरा छ सर। मन्डे एक दुई दिन दुई चार दिन तल माथि होला बिस्तारै, तर एउटा लेभलमा भइहाल्छ होला, किनभने त्यसको अब डिभिडेन्ड क्यापेसिटी नै यस्तो सबै ठिकै छ होइन। अब बिजनेस अलिकति ग्रोथ गर्न र स्टेबल राख्न सक्यो भने त ठिकै छ नि।
सरहरू सोधौँ न, कसैको केही सोध्नु छ भने हाम्रो Dhruv sir, Vishnu sir, Ganesh sir, Paudel sir, हाम्रो दुर्गा सर, विष्णु सर आएको सोध्नु छ भने केही सोधौँ न। रोशन सर,
मारु बोजू सरले लाइभ अलि डिस्टर्ब भएको छ है भन्नुभएको छ सर, के भयो होला सर भन्नु त? साउन्ड डिस्टर्ब भयो भन्नुभयो कि अरू केही इस्युले?
तिमीहरूलाई केही इमर्जेन्सी
माथि सानेको साथीहरूको केही जिज्ञासा प्रश्नहरू अथवा अनुभवहरू के छ भने प्लिज गर्नु होला है।
देवराज जोशी सरको केही छ क्वारी?
फर्दर केही
देवराज सर,
हजुर साउन्ड भन्नुभएको सर, ए ठिक छ।
क्वेसन गरौँ न तिमीहरूलाई, हल्का डाउट लागेको थियो भनेर।
देवराज सर केही क्वारी छ भने सोध्नुहोस् है।
देवराज सर,
सर, यो बजार अब के होला, कस्तो लाग्यो यो आजको अर्थ के अरे बजेट भाषणपछि के होला जस्तो छ सर?
ध्रुव दाई हजुरले यसो प्रकाश पारिदिनुहुन्छ कि?
हजुर हजुर। बजार आफ्नो लयमा चल्छ, राम्रै हुन्छ बजार त।
देवराज सर, बजार दाइले भन्नुभएको बजार आफ्नै लयमा चल्छ होइन, अब त्यस्तो नेगेटिभिटी केही पनि छैन, पोजिटिभ नै छ भनौँ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ होइन दाइ समग्र रूपमा राम्रै हुँदै जान्छ होला बिस्तारै।
हजुर हजुर, मैले त्यही भन्न खोजेँ। ओके।
हो एकदम
बजेट पनि तपाईँको अहिले पोजिटिभै छ, त्यति चाहिँ आत्तिनुपर्ने स्थिति चाहिँ छैन जस्तो लाग्छ मलाई पनि। लाइट सरको केही छ क्वारी? लाइट सर,
मैले सबै कुरा सुनेरै बुझिरहेको छु।
हाम्रो देवराज सरको केही छ सकिया हो?
हजुर, मेरो सकिसक्यो सर, त्यति नै सर।
हुन्छ सर, एकदम संयमता भएर लगानी गर्नुहोस् होइन। अब अलिकति प्रफिट भएको स्टकहरूमा चाहिँ अलिकति प्रफिट पनि लिनुपर्छ, धेरै लोभ पनि गर्नु हुँदैन होइन।
हजुर।
बिस्तारै मिलाएर अगाडि जानुभयो भने चाहिँ राम्रो हुन्छ।
र हाम्रो त दुर्गा सरले तल कमेन्ट गर्नुभयो, आगो हो आगो, अब आगो हो, बलियो कम्पनी
ल तपाईँ देवराज जोशी सरले तल कमेन्ट पनि पढ्नु होला, हाम्रो दुर्गा सरको स्पेसल आएको छ।
गमक्क परेर हिँड्ने दिन आयो है भन्यो, सही भन्नुभयो उहाँले।
अनि एकछिन ल
हाम्रो केशव सरको के छ? केशव सर सोध्नुहोस्। केशव घिमिरे
ध्रुवजी एकैछिन ल, एकैछिन ल। भोलि 8 बजे चाहिँ परशुराम सर, भोलि 8 बजे चाहिँ परशुराम सर आउँदै हुनुहुन्छ, हामीसँग जोडिँदै हुनुहुन्छ यही लाइभमा होइन, दुर्गा प्रसाद काफ्ले लाइभमा।
हेलो हेलो,
सरसँग चाहिँ हामी आजको आएको बजेटको बारेमा विशेष चर्चा परिचर्चा गर्नेछौँ र उहाँले चाहिँ सम्पूर्ण हाम्रो जिज्ञासाहरूलाई चाहिँ सिस्टमेटिक वेले नै सरले उहाँको नलेज एक्सपर्टिज, अब हामीले उहाँको समय पाउनु नै ठुलो कुरा हो होइन। सरलाई चाहिँ नेपालको फिनेन्सियल मार्केटमा चाहिँ उहाँलाई चाहिँ भेटरन ब्याङ्कर अथवा प्लस मर्जर किङ भनेर पनि हामी चिन्छौँ। सर भोलि हामीसँग 8 बजे जोडिनुहुन्छ। सम्पूर्ण साथीहरू 8 बजीभन्दा अगाडि नै आएर होइन आफ्नो प्रश्नहरू कतिलाई सबै साथीहरूलाई माथि तान्न सकिएन भने पनि साथीहरूले कमेन्ट गर्न सक्नुहुन्छ है तल।
तल कमेन्ट गर्न सक्नुहुन्छ।
अनि अर्को कुरा चाहिँ मैले एउटा सबै साथीहरूलाई के अवगत गर्न चाहेँ भने गेस्टहरू आउनुभएको बेला होइन डिबेट गर्ने तरिकाले होइन, अब एउटा हेल्दी डिस्कसन राम्रो छ होइन, तर डिबेटै गर्ने तरिकाले आर्गुमेन्टै गर्ने तरिकाले चाहिँ प्लिज प्रस्तुत नभइदिनु होला होइन, किनभने हामीले पनि समय उहाँहरूसँग धेरै रिक्वेस्ट गरेर लिएको पनि हुन्छ होइन, प्लस उहाँहरू आइदिनुहुन्छ हाम्रो प्लेटफर्ममा आएर बोलिदिनुहुन्छ, के कुराहरू जानेको उहाँहरूले जानेको कुराहरू राखिदिनुहुन्छ होइन, हामीले पनि त्यसबाट धेरै बेनिफिट लिइरहेको हुन्छौँ होइन। सो प्लिज माथि आएर चाहिँ डिबेट गर्ने झगडा गर्ने त्यो उद्देश्यले चाहिँ प्लिज त्यस्तो कामहरू चाहिँ नगरिदिनु होला भनेर म सम्पूर्ण रिक्वेस्ट गर्न चाहन्छु। र फेरि पनि भोलि चाहिँ 8 बजे चाहिँ परशुराम सर जोडिँदै हुनुहुन्छ हाम्रो दुर्गा प्रसाद काफ्ले लाइभ काफ्ले टिकटक आइडीमै है, सबै साथीहरू आएर जोडिदिनु होला प्लिज। केशव सर ल कन्टिन्यू गर्नुहोस् है सर।
केशव सर सोध्नुहोस्।
मलाई चाहिँ शिवम सिमेन्टको एनालाइसिस चाहिरहेको थियो क्या। यसको अब अलमोस्ट एक्युमुलेसन त कम्प्लिट भएको जस्तो देखिन्छ, तर पनि यो साइडवेज निकै साइडवेज भयो क्या। अलमोस्ट एक्युमुलेसन चाहिँ कम्प्लिट भएको जस्तो देखिन्छ।
हजुर सर, हजुर एकदम ठिक कुरा हो। अब यो चाहिँ अब बिस्तारै अगाडि जाला सर होइन, अब सम्भवतः तपाईँको भोलि 2-4 दिनपछि यसको अलिकति आउला होइन, अब अहिले तत्काल केही भन्न सक्ने अवस्था छैन। साइडवे चलिरहेको छ, लो लेभलमै पाइरहेको छ रेट, त्योभन्दा तल धेरै नजाला होइन, त्यति नै भने है सर मैले चाहिँ अहिले।
मैले चाहिँ 490सम्म आउने देखिरहेको छु कि शिवम सिमेन्ट एक लट चाहिँ, त्यसपछि बल्ल चाहिँ रकेट।
ठिक छ, अब त्यहाँसम्म आउने भए अब होल्ड गर्नुहोस् न केशव सर, अब त्यहाँसम्म कुर्नुहोस्, आयो भने किन्नुहोस् होइन सर? हामी भने के होइन त केशव सर?
हजुर हजुर।
अनि यो ब्याङ्किङ सेक्टर चाहिँ कस्तो छ अहिलेको लागि?
एकुमुलेसन राम्रो छ, अब यो न्युज पनि पोजिटिभ छ ब्याङ्कको लागि। अब ब्याङ्क चाहिँ अब राम्रै मुभ देला जस्तो देखाएको छ। अरू कुरा मार्केट is king भन्ने अब केशव सरले अब बुझ्नुभएको छँदैछ।
मैले बजेटको केही मुद्दाहरू पढेर सुनाम।
अब चाहिँ मन्डे चाहिँ मजाले सेल हान्ने भयो क्या, माथि लगेर।
हुन्छ हुन्छ सर,
ल दाइ
सुनाउनु त लु।
बजेटको केही मुद्दाहरू म भावी अर्थमन्त्रीले पढेर सुनाम।
हुन्छ हुन्छ।
ल दाजु के अनि सुत्छु भन्नुभएको थियो त उठिसक्नु भयो?
ल हाम्रो पसले साहुजी पनि पसल खोल्नुभयो।
मैले
ल ल
हजुरहरूको रोइलो सुनिरहेको छैन।
ल दाजु ल, ल दाजु ल सुरु गर्नुहोस्।
ल ल ल ल पढेर सुन। अब एकछिन हामी सबैजना म्युट बसौँ है।
कमेन्ट आउँछ।
ल ल हस्, भटटट दाजु है।
कहाँ ओसन देखाइरह्यो तपाईँले?
जे देखाइ नहेर्नु न, आँखा चाहिँ म हेर्नु एकछिन।
दाइ भाइरल बनाउनुलाई दाइ भाइरल विचार गर्नुहोस् फेरि।
निन्द्रा लाइभ ओपन गरिदिएर निन्द्रा पुर्याउने यार।
दाइ मैले नै रिक्वेस्ट गरेँ
हामी पहिला पहिला होइन दुर्गा सर?
एउटा कुरो यो के हो बस्याल सर आउनुभएको कि नआउनु भएको दाइ?
दाइ, दाइ म सुत्छु भन्दै हुनुहुन्थ्यो होइन,
मैले कुरै बुझिनँ।
को रे?
बस्याल सर विष्णु
सरको एकछिन नेट माथि डिस्टर्ब भएर।
एकछिन सर, एकछिन उहाँ फोनमा हुनुहुन्छ जस्तो उहाँको लागि पद छ क्या एकछिन।
ए
ल दुर्गा सर के भन्नु खोज्यो भन्नुहोस् न एकछिन, एकछिन है सर, एकछिन चुप लगाउँ है सर, भन्नुहोस् भन्नुहोस् न।
ए ए ए ठिक छ ठिक छ।
अब म्यासेज
एकैछिन ल, ध्रुव दाइलाई मैले चाहिँ आज के अरे हाम्रो दुर्गा दाइले चाहिँ दाइ एकछिन लाइभ आउनु पऱ्यो, तपाईँ बरु सुत्नु होला म चाहिँ चलाउँछु भनेर मैले बोलाएको कि दाइ आज।
अपडेट गर्छु भने होइन,
ए ठिक छ ठिक छ।
प्लिज कन्टिन्यू, तपाईँको नेट अब त्यस्तै छ होला।
अघि केमा डिबेट भएको? दुर्गा सर तपाईँको म्युट छ है साउन्ड, बोल्नुहोस् त।
म्युट होइन क्या, यस्तो भयो नेटै काम नगरेर। आवाज आएको छ?
आएको
आवाज आएको छ?
आयो दाइ आयो।
दुर्गा सरलाई कुन दिन छिमेकीले पासवर्ड चेन्ज गरिदिन्छ नि आपत पर्छ।
त्यता नि नेट जान्छ।
मैले सुन्नुहोस्, बोलाउनुहोस्, मैले के यहाँको नेटले कामै गर्दैन क्या, कामै गर्दैन। नेपाल जतिको सुन्दर, नेपाल जतिको बलियो नेट भएको नेपाल राम्रो चिज कहीँ छैन,
ए सुन्नु,
Nepal is the best.
बुझ्नुभयो नि?
हो, एनटिसी राम्रो छ।
फेरि सोध्नु नि एकछिन।
म पढेर सुन
बोल्दा बोल्दै होइन बेला बेला सुनिरहेको छु कि भनेर सोध्नु ल।
होइन, म सर पढ्छु, हजुर चुप लाउनुहोस् 2 मिनट है। 18-20 वटा बुँदा छ, धेरैले पढ्नु नि भएको छ होला, कतिले सुन्नु भएको छैन नि त, फेरि सबैले बजार सुन्ने बानी पनि छैन।
Okay sir, okay.
यहाँ चाहिँ मुख्य बुँदा छ जुनले बजारलाई प्रत्यक्ष प्रभाव पार्छ। बजारसँग नामै नलिएका बाहिरी बुँदा भयो भने त बजारलाई नि फेरि पनि बजार भनेको बजारको लागि आउने हो कि बजारलाई भनेर बजारलाई धितोपत्र तोकेर, स्टक तोकेर, नेप्से तोकेर आउनु पर्दैन। पुँजी बजार भनेको समग्र बजेटको यो के कुन्यो हुन्न, टाउकाको चुचुरो जस्तो हो क्या पुँजी बजार। हामी त्यसरी बुझ्नुपर्छ। पुँजी बजारको विषयमा केही पनि आएन होइन, आज जति आएको छन् सबै पुँजी बजारको विकासको लागि आएका हुन्, यसरी बुझ्नु पऱ्यो पहिलो कुरा। दोस्रो कुरा चाहिँ म यहाँ सर पढेर सुनाउँछु, सुन्नुहोस्। अर्थमन्त्री विष्णु पौडेलले आर्थिक वर्ष 82-83 को बजेटमा सार्वजनिक गरेका मुख्य मुद्दाहरू यस प्रकार छन्। बजेट विशेष धितोपत्र बोर्डको संस्थागत क्षमता सुदृढीकरण गरिनेछ, के लेख्छ, सुदृढ गरिनेछ। अनि यहाँ सँगै थपेर चाहिँ आफैले चाहिँ कर बढाउने कुरा चाहिँ छैन भनेर लेखाएको रहेछ। सरकारी ऋण पत्रको दोस्रो बजारमा कारोबार हुनेछ। गैर आवश्यक नेपालीलाई सेयर बजारमा लगानी गर्न अवसर दिइनेछ। आजसम्म चाहिँ यो थिएन है, थिएन, अन्य नै प्रक्रियाबाट थियो, यो डाइरेक्ट चाहिँ थिएन, अझै पनि डाइरेक्ट चाहिँ भएको चाहिँ छैन। डाइरेक्ट गएर सिधै सेयर कारोबार खरिद बिक्री गर्न चाहिँ मिल्दैन। अब मिल्ने बनाउने भनेको चाहिँ यो चाहिँ एकदमै ठुलो महत्त्वपूर्ण बुँदा यो पनि हो। ब्याङ्क तथा वित्तीय संस्थाको खराब कर्जा र गैर ब्याङ्किङ सम्पत्ति व्यवस्थापनको लागि एसेट म्यानेजमेन्ट कम्पनी स्थापना गरिनेछ। ब्याड ब्याङ्क भनेर जुन पहिला नीति तथा कार्यक्रममा आएको थियो त्यसलाई पनि यहाँ लेखिएको छ। केवाइसी विवरण गरेर उक्त विवरणलाई राष्ट्रिय परिचय पत्रमा आबद्ध गर्ने, सबै प्रकारका सार्वजनिक तथा वित्तीय कारोबारमा राष्ट्रिय परिचय पत्रको प्रयोग गरिनेछ। देशभित्र उत्पादन हुने सिमेन्ट र डन्डीको अन्तःशुल्क बढ्यो भनेर लेखिएको छ। रक्सी र बियर पिउनेलाई सरकारको राहत छ। चुरोटमा 3.5 र 5%, 3.5 र 5% कर, यो साथै बढाएको होला, यो बढाएको हो। अनलाइनबाट पैसा पठाउँदा लाग्ने आयको भ्याट खारेज भएको छ। यो पनि एकदम अर्को महत्त्वपूर्ण बुँदा नै भयो। वृद्ध भत्ता उमेरको 70 वर्ष पुगेको छ। कर्मचारीहरूको तलब नबढाउने तर महँगी भत्ता वृद्धि गरी 2000 समथिङ थिएका पहिला अहिले 5000 बनाएको छ। अब चाहिँ युवालाई बिना धितो 3% ब्याज दरमा 20 लाखसम्म ऋण दिने भएको छ। विद्यार्थीलाई हप्तामा 20 घन्टा काम गर्दै कमाउने अवसर सिर्जना गरिनेछ। सूचना प्रविधि सेवा निर्यातबाट प्राप्त हुने आयमा लाग्ने करमा 75% छुट दिइनेछ। यो पनि एकदमै महत्त्वपूर्ण कुरा हो। कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, सामाजिक सुरक्षा कोषले प्राइभेट इक्विटी र भेन्चर क्यापिटलमा लगानी गर्ने अवसर सिर्जना गरिनेछ। अब सरकारी कार्यालयहरूले नेपालमा बनेको सफ्टवेयर प्रयोग गर्नुपर्नेछ। यो पनि अझै अर्को महत्त्वपूर्ण कुरा। सरकारले काठमाडौँ उपत्यकामा लगायत ठुला सहरमा स्मार्ट सार्वजनिक यातायात सञ्चालन गर्न निजी क्षेत्रलाई प्रोत्साहन गर्नेछ। विदेशी विद्यार्थीलाई निःशुल्क भिसा दिने सरकारले घोषणा गरेको, विदेशी विद्यार्थीलाई नेपाल आउनलाई पनि बहुत ठुलो राम्रो निर्णय हो एकदमै। नेपाल टेलिकमको सेयर विनिवेश गर्ने भएको छ। अर्थमन्त्री विष्णु पौडेलले फेरि टेलिकमको सेयर बेच्ने घोषणा गरेका छन्। 30% सेयर चाहिँ बेच्ने भनेको छ। कुनै माध्यमबाट बेच्ला, कुनै प्रक्रिया अपनाएर बेच्ला। शिक्षक ब्याङ्क स्थापना गरिने, यो पनि एकदम महत्त्वपूर्ण भयो, यत्रो आन्दोलन भएको थियो। सूचना प्रविधि कम्पनी र होटललाई आयको छुट दिइनेछ। यो पनि एकदमै होटललाई प्लस पोइन्ट भयो। विदेशमा रहेका सिपयुक्त नेपालीलाई स्वदेशमा आकर्षित गर्ने सरकारको लक्ष्य रहेको छ। बाँदरको जोखिम रहेको क्षेत्रमा चिया, कफी, खुर्सानी खेतीका लागि प्रोत्साहन गरिनेछ। करार सेवामा कार्यरत कर्मचारी र अस्थायी राहत शिक्षकलाई योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमहरू आबद्ध गर्ने भएको छ। काठमाडौँ होटललाई रोपवेको ठाउँमा पेडवे स्थापना गरिनेछ। ग्रिन हाइड्रोजनको उत्पादन गर्ने उद्योगको लागि पैठारी हुने मेसिनरी उपकरणमा कुनै पनि कर नलाग्ने भएको छ। ग्रिन हाइड्रोजनको उत्पादन गर्ने उद्योगको लागि पैठारी हुने मेसिनरी उपकरणमा कर नलाग्ने भएको छ। चलचित्रको छायाङ्कनका लागि आउटडोर र इन्डोर स्टुडियो निर्माणका लागि निजी क्षेत्रलाई प्रोत्साहन गरिनेछ। व्यवसाय कर्जाको भाका सार्न पाउने कर्जा तालीकरण गर्ने भएको छ। व्यवसायिक कर्जाको भाका सार्न पाउने गरी कर्जा पुनः तालीकरण गर्ने भएको छ। पनि महत्त्वपूर्ण बुँदा भयो। सरकारले 5 लाख सुकुम्बासीलाई लाल पूर्जा वितरण गर्ने भएको छ। महिलाको नाममा उद्योग वा कम्पनी दर्ता गर्दा शुल्क नलाग्ने भएको छ। चार्जिङ मेसिन उत्पादन तथा एसेम्ब्लिङ उद्योगलाई उपकरण आयातमा 1% मात्र भन्सा लाग्ने भएको छ। कारोबार नगरे पनि कर तिर्नुपर्ने बाध्यता हट्यो, न्यूनतम सीमा पनि खारेज भएको छ। यो पनि ठुलो महत्त्वपूर्ण कुरा भयो। अब मतदाता परिचय पत्रलाई राष्ट्रिय परिचय पत्रमा आबद्ध गरिने भएको छ। सोलर र वायु ऊर्जा उत्पादकले 1% भन्सा तिरेर ब्याट्री आयात गर्न पाउने र अरूमा कर नलाग्ने भएको छ।
रेलमार्ग निर्माण, काकडभिट्टादेखि इन्दौरियासम्म रोक्का राखिएको जग्गा फुकुवा भएको छ, फुकुवा गरिने भएको छ। सरकारले अबदेखि जफत भएको क्रिप्टो करेन्सी जस्ता अभौतिक मुद्रा तथा अन्य कसुरजन्य सम्पत्तिलाई सरकारी सञ्चित कोषमा जम्मा गर्ने भएको छ। होटल तथा सूचना प्रविधिमा आधारित कम्पनीलाई विशेष उद्योगको मान्यता दिइने भएको छ। आयकर र विद्युत महसुलमा पनि छुट दिइनेछ। होटल तथा सूचना प्रविधि बहुत ठुलो कुरा हो यो पनि। इभी चार्जिङ मेसिन उत्पादन तथा एसेम्ब्ली गर्ने उद्योगलाई 5 वर्षसम्म आयकर छुट दिइनेछ। सार्वजनिक संस्थानको सेयर सार्वजनिक संस्थानहरूको सेयर चाहिँ सर्वसाधारणलाई बिक्री गर्ने व्यवस्था गरिँदैछ। पोखरा, गौतम बुद्ध, वैकल्पिक आयात, सुरुङ आधार वस्तुमा लाग्दै आएको कर खारेज। श्रवण यन्त्र, फुटबल, क्रिकेट, बहुउद्देश्य सहकारी रङ्गशालाहरूको पूर्वाधार निर्माण, प्राङ्गारिक प्राकृतिक मल, काठ, काठजन्य सामग्री, खाद्यान्न, गेडागुडी, फलफुल, वनस्पति, पशुजन्य र दुधजन्य सबै वस्तुमा लाग्दै आएको कर चाहिँ खारेज गरिनेछ, खारेज भएको छ। यति चाहिँ मुख्य मुख्य बुँदा रहेछ कि। बहुत राम्रो छ, बहुत राम्रो।
सर तपाईँले नभने बुदामा एउटा मलाई चाहिँ चित्त बुझेको छ, तपाईँले भन्नुभयो होइन, त्यो कर्मचारीको तलब नबढाइकन यो महँगी भत्ता बढायो नि, सबभन्दा चित्त बुझे बुदा चाहिँ मलाई त्यो हो क्या सर।
त्यस्तो नभनौँ न सर तपाईँ।
होइन, कर्मचारीको तलब पनि बढ्यो, महँगी भत्ता पनि आयो क्या, त्यसले गर्दाखेरि तपाईँको महँगी बढेन क्या सर। म त्यो हिसाबले म त पोजिटिभ भने सर।
ए
सरको यस विषयमा के भनाइ छ? तलब बढ्नु राम्रो कि महँगी भत्ता बढ्नु राम्रो सर देशको लागि?
एउटै हो सर कुरा, अलिक घुमाएर फिरायो तर अलिक भार पर्दैन गभर्मेन्टलाई, त्यति मात्र फरक हो।
कस्तो हुन्छ भने तपाईँको महँगी बढ्ने बित्तिकै तपाईँ धेरै महँगी भत्ता दिने बित्तिकै धेरै नियन्त्रण हुन्छ क्या। तलब बढाए फेरि गाह्रो हुन्थ्यो फेरि क्या, किनकि हरेक चिज त महँगी पनि बढ्दै जान्थ्यो होइन त Vishnu sir?
तलब दिएपछि घटाउनु मिल्दैन, अब महँगी भत्ता त महँगी घट्ने बित्तिकै घटाउनु मिल्यो नि त।
Hello Vishnu sir, Vishnu sir, Vishnu sir नमस्कार।
नमस्कार नमस्कार।
सर मैले यो कर्मचारीलाई यो तलब दिनु सट्टा अहिले महँगी भत्ता 5% बढाएँ नि सर, त्यो 5000 बढाएँ नि, त्यो राम्रो कि तलब बढाउनु राम्रो सर देशको लागि?
हजुर। महँगाई भत्ताको नाममा नै बढाएको चाहिँ ठिक हो, किन भन्दा त्यो जस्टिफाइड देखिन्छ, जस्टिफाइड देखिन्छ महँगाई भत्ता।
मलाई यो चाहिँ अलि चित्त बुझ्यो क्या सर। अब तलब बढाएको भए महँगी बढ्थ्यो सर होइन, महँगी भत्ता दिएपछि अब तपाईँ खासै महँगी चाहिँ अलिकति केही न केही चाहिँ राहत हुन्छ नि होइन सर कर्मचारीहरूलाई?
होइन, तलब बढाएपछि तपाईँको तलब बढाउने भनेको बेसिकमा बढाउने हो, त्यसले चाहिँ तपाईँको भोलि बिहान को फ्युचर लाइबिलिटिजहरूलाई झन् झन् बढी बढाउँछ, सरकारले गर्नुपर्ने कन्ट्रिब्युसन यताउति सबै चिजहरू बढाउँछ। त्यही भएर डियरनेस एलाउन्समेन्ट बढाइदिएपछि अरू कन्ट्रिब्युसन पार्टहरूमा चाहिँ सरकारको लाइबिलिटी कम हुन्छ। त्यो फिस्कल म्यानेजमेन्टको पोलिसी हो।
विष्णु सर म्युट भयो हजुरको।
न म त्यति नै बोलेँ, तपाईँको त्यो अरू लाइबिलिटी फ्युचर लाइबिलिटिजहरूलाई कम गर्नको लागि डियरनेस एलाउन्स बढाइदिएपछि पुग्यो कि।
हजुर।
होइन, राजमा राजमा राजमा।
विदुर सरको केही बोल्ने छ कुरा छ? विदुर सर,
मलाई त हानेछन् फेरि।
विदुर सर के बोल्नु छ नि बोल्नु न।
हजुर सर, हजुर।
विष्णु सर हुनुहुन्छ, दुर्गा सर हुनुहुन्छ, अरू माथि भिटान भिटान लगानी गर्दा हुनुहुन्छ, के सोध्नु छ नि सोध्नु है।
होइन, म त सुनिरहेको छु सर, म त सुन्नै मजा आइरहेको तपाईँहरूको क्वेसन एन्सर सबै सुनिरहेको छु। हजुरहरू तर्क वितर्क गर्नु सुन्छु।
मैले अब गेस्ट टु गेस्ट गर्नुभएको रहेछ, त्यही भएर हामीले तानेको हजुरलाई।
होइन, मैले त यसो ट्राई गरेँ, भइहाल्यो, त्यही भएर हजुरहरू कुरा गर्नु न है, म तलै बसेर सुनाउँदा।
ए हुन्छ हुन्छ विजय सर, ठिक छ सर। सर आइदिनु भयो, जोडिदिनु भयो। हाम्रो विष्णु, अर्को विष्णु सर खै त तपाईँ बोल्नु भएको छैन आज विष्णु सर, किन हो सर? विष्णु नेवार सर प्लस कुनै सरलाई जिज्ञासाहरू छ भने प्लिज माथि गेस्ट रिक्वेस्ट गर्नु होला है।
दुर्गा सर तपाईँ पनि सोध्नु नि त, खोइ तपाईँ पनि केही पनि आज किन यस्तो मौन तपाईँ? दुर्गा सर
दाइ अब खुबी नि, अब मन्डे पैसा कहाँ राख्ने कहाँ लगाउने भन्नेमा होला दाइको अहिले। अब
पैसा गनेर बस्या हो क्या तपाईँ?
कुन कुनमा 10% लाग्ने भयो मेरो स्टक भनेर दाइको पुरै लेखेको कि चलिरहेको छ अहिले।
दुर्गा सर त अस्ति पार्टी खाइदिनु अलिक मोटाएको जस्तो लाग्यो मलाई।
यो विष्णु सर नमस्कार।
खतरा हो नि, खतरा अनलाइन खबरले गर्दा खतरा हो नि लगे पर्सि खुल्यो पहिलो दिनको कारोबार चाहिँ, किन मान्छेले आत्तिएर बेच्यो नि त, आत्तिएर बेच्ने मान्छे त आत्तिएर किन्नै पर्यो, जसरी किन्न त पर्यो।
हजुर नमस्कार भनेको मेरो सरकै
मच्चिन पिङ मच्याउन
विष्णु सर
भइहाल्नु।
पछाडि ताने जस्तो भयो दाइ।
कसरी झर्नुभयो फेरि एकछिन? विष्णु सर एकछिन एउटा कुरो खाली राख्नु, विष्णु सर फेरि फुत्त झर्नुभयो।
हुन्छ त खानु त धेरै। दाइ दाइ भनेपछि त्यसो भए तपाईँले सस्तोमा किन्न पायो भनेर उनलाई उतानो के अरे हाम्रो अनलाइन खबरलाई पुरै धन्यवाद ज्ञापन गरिदिनु लाग्यो भनेपछि पुरा है।
हेलो
पिङ मचाइदियो, अनलाइनले पिङ मचाइदियो क्या, पछाडि तानेर अगाडि ठेलिदियो।
तुई त यसो पत्ता लाग्यो दुर्गा दाइका छिमेकी रहेछन् यार।
हेलो हजुर,
त्यो समाचार लेख्ने मान्छे दुर्गा दाइका छिमेकी रहेछन्, पहाड घरका पुर्खौली।
त्यस्तो चाहिँ होइन,
दाइको घनिष्ठ मित्र हुनु त्यस्तै परे, दाइले लेख्नु लाग्यो कि के थाहा।
त्यो सर दुर्गा सर, त्यो तपाईँलाई यसमा ऊ आयो है, कमेन्ट आयो, अब तपाईँलाई प्रश्न पारिदिनु
आज दाइको आजको अनुहार हेर्दा त दाइले लेख्नु लाग्यो जस्तो लाग्यो के अरे अनलाइन खबरलाई।
यो 10%को कुरा तपाईँमा आएछ जोडेर, अब यसको चाहिँ आन्सर तपाईँले दिनु पऱ्यो।
जे गरे ठिकै गरे अनलाइनले भन्नुभयो, तर गलत कुरालाई सही गरो चाहिँ नभन्नु है साथीहरू।
पोर्टफोलियो हिसाब गर्दै हुन्छ दाइ, पोर्टफोलियो हिसाब गर्दै हुन्छ।
अनि सर मैले भने सर त्यसरी न्युज छ नि गणेश सर, दुर्गा सर, त्यसरी कुनै एउटा न्युज च्यानलले छाप्यो, अब तपाईँको यो कुरा असत्य भयो क्या, यो गभर्मेन्टले ट्याक्स एकछिन है, अब एकछिन है म सानो कुरा गर्छु है, ट्याक्स अब बढाएन होइन, ट्याक्स बढाएन, अब तपाईँको भन्ने विचार त्यत्रो मान्छे पोर्टफोलियो गर्यो होइन, अब त्यसलाई अब
होइन एकदम ठिक छ। अब यो कुरा बारेमा हामी धेरै चर्चा परिचर्चा गरिसक्यौँ ध्रुवजी होइन। दाइ आवाज आएन तपाईँको,
होइन, ट्याक्सै बढेको भए त झन् गलत हुन्थ्यो त्यो।
त्यस्तो च्यानललाई चाहिँ हामीले के गर्ने भन्नु खोजेको क्या सर?
ट्याक्स बढेन र जोगियो,
त्यो त जोग्यो नजोग्यो कुरो होइन
जोगियो भन्नु न तपाईँ।
ट्याक्स नबढेको ट्याक्स बढेको हुन्थ्यो नि त त्यो जान्थ्यो नि त फेरि।
नि, त्यस्तो न्युज हाल्न पाइन्छ जताभावी? न्युज उल्टो उल्टो हालेर मान्छेलाई उल्टो बनाउनु पाइन्छ? किन्नेलाई पो किन त, हामीलाई मान्छेलाई त हतोत्साहित गरौँ नि त, त्यसले त पुरानो
खै त मुद्दा सुद्धा हाल्न जाने भनेको के भयो त?
अनि सर बेचेर मान्छेले स्टप लस गरेन सर,
गणेश मुद्दा
अब
हालिसक्यो नि,
त्यसको चाहिँ के जिम्मेवारी?
हामी त्यो ठाउँमा छैन, नभए हाल्नु पर्ने नि मरलाई उतार्नु पर्ने।
हालिसकेका 3-4वटा मुद्दा परिसक्यो साइबरमा।
सुन्नु हेर्नुहोस् है, म एउटा सबैलाई एउटा भनिदिन्छु ल तपाईँहरूलाई।
खै त मुद्दा सुद्धा हाल्न जाने, टिम सिम बनाउने, ग्रुप सुरुप बनाउने भयो थियो अस्ति राति राति
साइबरमा हाले
होइन सुन्नु,
राति राति।
दुर्गा दाइ, साइबरमा हल्ला गर्नुहुन्न मुद्दा हालिस।
म एकैछिन ल म भनिदिन्छु ल। यो विषयमा हेर्नुहोस्, मैले पनि एकदम यो चाहिँ गर्नै पर्छ भन्ने सोचले मैले पनि धेरै ठाउँ कुरा गरेँ होइन। सबै म लयरसँगै बसेर हामी कुरा पनि गऱ्यौँ होइन। 2 दिन कुरा गरेँ हेर्नुहोस्, म आज पनि गएको थिएँ होइन। 2 दिन कुरा गर्दा निष्कर्ष के आयो भने खासै ठुलो त्यत्रो तपाईँको उनी हुँदैन अरे क्या। अब दण्डै गर्ने टाइपको हुन्छ नि तपाईँलाई, अप्ठ्यारै पारे उहाँलाई अप्ठ्यारै पारे त्यस्तो केही पनि हुँदैन अरे। सामान्य तपाईँको के अरे यो पत्रकार महासङ्घले चाहिँ उहाँलाई स्पष्टीकरण सोधेर उहाँले चाहिँ ल चित्त बुझ्दै अब यस्तो हो खासमा भनेर उहाँले एउटा जवाब दिनुभयो भने अब त्यो सबै हेर्नुहोस् पत्रकारहरू सङ्गठनले उहाँलाई एक्सन लिने भन्ने त ठुलो कुरै हुँदैन जस्तो लाग्छ।
दण्डनीय हुन्छ रोशन सर, कसरी हुन्छ भन्नु न। दण्डनीय हुन्छ कसरी हुन्छ भने सबैले जो जसले रिपोर्ट गर्ने हो नि पोर्टफोलियो चाहिँ यतिले यस्तो कारणले यति लस भयो भनेर देखाउने पनि हुन्छ।
तपाईँहरू लगानीकर्ता नभएर चाहिँ त्यस्तो इन्ट्रेस्ट नभएको क्या तपाईँलाई पन्छाएको मात्रै हो। लयर पनि लगानीकर्ता हुनुभयो भने चाहिँ अनि जोजिन्थ्यो।
होइन, म पनि एकदम मुद्दा हाल्नुपर्छ भन्नेमै हो हेर्नुहोस् होइन। मैले आफै पनि तपाईँको धेरै नै कोसिस गरे पनि हो है। अब गणेशजीलाई पनि थाहा छ यो विषयमा हामी एकदम गहन छलफल गरेर अगाडि बढाएको हो होइन। तर समस्या अब के रहेछ भने अब ल ठिक छ, मुद्दा हाल्ने सबै प्रक्रिया हामीले पुरा गर्ने हो, त्यो पोर्टफोलियोको साइजको पनि कुरा गर्नुभयो होइन। अब यसमा चाहिँ मैले जहाँसम्म बुझेसम्म होइन, मलाई चाहिँ अब सल्लाह दिनुभएको लयरहरूले सम्म चाहिँ उहाँहरूले के भन्नुभयो भने यो सामान्य कुरा हो, तपाईँहरूले चाहिँ के अरे मुद्दै हालेर तपाईँको उहाँले अप्ठ्यारै पार्छु भन्न खोज्नुभयो भने पनि खासै त्यति ठुलो एक्सन चाहिँ निकायहरूबाट आउँदैन।
हो,
एउटा पत्रकारले चाहिँ तपाईँलाई नर्मल्ली उहाँले चाहिँ बायसनेस छैन भनेर लेख्नु मैले भनेर एउटा स्पष्टीकरण दिनुभयो भने चाहिँ खासै तपाईँहरूले केही गरे पनि फरक पर्दैन है भन्ने टाइपको कुरा गरिसकेपछि एकदम राम्रै लयर हो, मैले नाम लिएन होइन, कोही साथीहरूले बुझ्न खोज्नुहुन्छ भने इनबक्समा उहाँको नाम पनि भनौँला है। तर जस उहाँले भनिसकेपछि बल्ल म चाहिँ पछाडि हटेको साथीहरू, नत्र भने म चाहिँ
यो कस्तो भने पहिला सामाजिक बहिष्कार गर्ने अनि मुद्दा हाल्ने हो कि रोशन सर।
नेपालको कानुन कस्तो फितलो क्या सर, एउटा कुनै एउटा व्यक्तिले अथवा संस्थाले अथवा मिडियाले हुम चलाइदियो भने तपाईँको कस्तो पेनिक हुने क्या? किन गभर्मेन्ट किन यस्तो चिजमा एकदम संवेदनशील चिज हो क्या सर यो भनेको? गभर्मेन्ट अथवा धितो बोर्ड पत्र बोर्ड त यसमा त तपाईँ अलिक संवेदनशील हुनुपर्ने होइन सर, कि त्यो बेला त मान्छे स्टप लस गरेर मान्छेले धेरै लस खाए पनि होला नि सर।
अब एउटा कुरा यसमा सरी एउटा कुरा पनि भन्छु है, यसमा के त्यो न्युज लेख्नेलाई कारवाही हुन्छ हुन्न, अब त्यो कुरा हो क्या, अब त्यो हुनु पर्यो नि त। अब न्युज लेख्ने कसले भनेर गरे कि त्यो उद्धृत गर्नु पर्यो, नाम उ गर्नु पर्यो, नत्र न्युज लेखालिसकेका स्रोतले कुन स्रोतले दियो, न्युज त आइसक्यो 10% आउनु भनेर होइन।
तर हामीले चाहिँ के गर्न सकिन्छ भने कारवाही कसरी हुन्छ भने त्यसले कोहीबाट परिचालित भएर लेखेको रहेछ र कुनै त्यस्तो
अब यो लेख्नेलाई कारवाही हुन्छ हुन्न क्या, प्रुफ छ नि त, अब सबैसँग प्रुफ छ नि त यो त। अब।
आज कता कता न्युज आयो नि, ती न्युजहरू पहिले सार्वजनिक भएको भएर कर नबढेको ती न्युजले गर्दा जोगिएको भनेर नआएको त न्युजहरू।
रहेछ भने त्यसलाई चाहिँ कस्तो हुन्छ भने जस्तो
त्यो भए त राम्रो हो सर मान्छेलाई।
त्यो काम आउँथ्यो।
वाट्सएप मेसेन्जरहरू इन्क्वायरी मतलब यो के भन्छ तपाईँको चेक जाँच गरेर चाहिँ त्यो शङ्कास्पद भयो भने चाहिँ त्यसरी गर्नु चाहिँ कारवाहीमा पर्न सक्छ। नभए
हामीले चाहिँ त्यो न्युज चाहिँ बायस भएर उहाँले लेख्नु भयो भनेर प्रुफ गर्न सक्नु पऱ्यो कि।
यो न्युज हालेको र यो न्युजको लागि कारवाही गरी पाऊँ भनेर हालेको मुद्दामा चाहिँ नर्मल्ली उसले त्यो वकिलले भने जस्तै हुने हो।
सेयर कारोबारको फोरमले हाल्नु पर्छ नि त, फोरम चाहिँ कता गयो?
त्यो प्रुफ गर्न चाहिँ किनभने उहाँले बायसनेस भएर लेख्नुभयो भनेर चाहिँ हामीले प्रुफ गर्न सक्ने ठाउँहरू चाहिँ कमै छ हेर्नुहोस् है, मैले देखेको चाहिँ। त्यो भएर चाहिँ अब यो उहाँहरूले सल्लाह दिए अनुसारले अब मैले चाहिँ सिधै भन्नुपर्दाखेरि चाहिँ अब यो खास गरेर उपलब्धि नै नहुने भएपछि किन त्यो बोक्रा खर्च गरिरहनु जस्तो लाग्यो मलाई चाहिँ, मेरो बुझाइमा चाहिँ है।
होइन, ठुलो कारवाही त जस्तो भयो भोलि दुर्गा दाईले एउटा ऐन गरेर केही बोलेर कसैलाई केही भने पनि ठुलो केही हुने होइन, उहाँको के आइडी जान्छ, उहाँलाई चौकीमा बोलाउँछ, इन्क्वायरी गर्छ, अनि यसो यसो अफेर नगर्नु भन्छ, छोडिदिन्छ। यो सामान्य प्रक्रिया हो।
होला नि त, सेयरिङ हो भने त फेरि फेक नहुन पनि सक्छ है। फेरि हेर के लेख्या।
यस्तोमा के रहेछ भने सर होइन,
दुर्गा सर नमस्ते।
एकछिन है, तपाईँको यो जस्तो पनि तपाईँको ठुलो जस्तो तपाईँको एउटा यस्तो चिजमा चाहिँ मैले बुझेँ सर, सङ्गठन लाग्यो भने चाहिँ तपाईँ यिनीहरूलाई चाहिँ कारवाही हुने सम्भावना हुँदो रहेछ। किन हामी व्यक्ति लागेर अलिक गाह्रो हुँदो रहेछ होइन सर। मैले चाहिँ बुझेँ भने मैले पनि एक दुई ठाउँ बुझेँ होइन, हामी व्यक्तिभन्दा पनि एउटा सङ्गठन चाहिँ हाम्रो सङ्गठनले उजुर दियो भने चाहिँ यिनीहरूलाई चाहिँ अलिकति एक्सन लिने सम्भावना बढी हुँदो रहेछ क्या।
तपाईँको उनीहरूले चाहिँ यो पत्रकार महासङ्घले भनेपछि
सर। यस्तो चिजमा हाम्रो सङ्गठन छ नि, अब व्यक्तिकाले अब म त सर हाम्रो तपाईँ हाम्रो लगानी सङ्गठन भन्दिनँ, म व्यक्तिका सङ्गठन भन्छु क्या सर। त्यस्ता व्यक्तिका सङ्गठन किन चाहिँ चुप लगाएर बस्यो भन्छु क्या, यो एकदम संवेदनशील हो क्या सर।
यो
त्यो सङ्गठनले उठेर चाहिँ
यस्तो कुरामा चाहिँ यो
म
त्यसलाई के गर्नुपर्ने,
पत्रकार महासङ्घलाई चाहिँ
व्यक्तिको म सर
कारवाही गर्नु पर्यो क्या,
हामीले सुने जतिकाले
म एकछिन है सर, म
कारवाहीको लागि इनिसिएट गर्नु पर्यो।
कारवाहीको लागि चाहिँ माग गर्ने हो भने इमेल मार्फत केही सुनवाई चाहिँ हुनसक्छ।
यो तपाईँको
किन भन्दाखेरि चाहिँ अत्यधिक
म तपाईँको यो हामी तपाईँहरू चाहिँ नि तपाईँ हामी जस्तो आम सानो लगानीकर्ताको सङ्गठन भन्दिनँ क्या, म त्यो व्यक्तिको सङ्गठन भन्छु, जसले खोल्यो त्यसको सङ्गठन भन्छु म चाहिँ त्यसलाई क्या।
ध्रुव सर, हामीले चाहिँ
किनकि
तपाईँले प्रकाशजीले भनेको कुरा ठिक हो होइन, सुन्नु
होइन पत्रकार महासङ्घमा चाहिँ हामीले चाहिँ व्यक्तिगत मेल गरिदिने हो भने चाहिँ सायद सुनवाई हुनसक्छ कि एक दुईजनाले मेल गरेर चाहिँ हुँदैन।
सायद त्यस्तो होइन सर, यो चाहिँ प्रक्रिया होइन, तपाईँले हामीले मेल गरेर भन्दा प्रक्रिया पुर्याएर जानु पर्दो रहेछ होइन।
हामी
यसमा चाहिँ गणेशजी र हाम्रो एकदम राम्रो छलफल पनि भयो हो। हामीले इन्डिभिजुअली तपाईँ पत्रकार महासङ्घलाई लेखेर उनीहरूले एक्टिभिटी केही लिँदा पनि लिँदैन, पत्रकार महासङ्घले सोध्ने भनेको स्पष्टीकरण मात्रै रहेछ कि।
गणेश बजारलाई काठमाडौँ बोलाउनु, काठमाडौँ बोलाएर हिँड्नु पऱ्यो नि त। टिकटकमा छलफल कहाँ हुन्छ?
हजुर हजुर
गणेश बजारलाई काठमाडौँ बोलाउनु त लिएर हिँड्नु।
होइन,
होइन, म त हङ्गामा नै
सर
पर्दैन।
गर्ने हो, आइसकेपछि हङ्गामा आउनलाई मात्रै ढिला हो।
हाम्रो लिडर भनेकै होइन सर, हाम्रो लिडर भनेकै गणेश सर र उतानो सर हो, उतानो सर र गणेश सरै चुप लगाएर बसेपछि हामी के भन्नु?
म त यहाँ आउन मिल्दैन, गणेश बजारलाई बोलाउनु र अध्यक्ष बनाएर
अब यस्तो संवेदनशील चिजमा तपाईँले सर
दाइ त खुसी छ नि दाइ, दाइ त सस्तोमा सेयर किन्न पाएर हेर्नु न गाला हेर्नु न त, आमामा।
हिसाब गरिरहनु भएको छ।
होइन, मैले त मजाले मजाले ल युनिटी बन्छ भने मजाले तपाईँको सेवनमा त्यसपछि को को मिडियालाई दिनुपर्छ त्यो अर्थ सरोकार सबैलाई थप्न सकिन्छ कि हेर्नु, सबलाई हाल्नु। त्यसैले जो जसले हाल्यो नि सबलाई हाल्नु,